उसले मलाई जित्यो भने, चाहिँ म के गर्छु भने उसलाई चाहिँ होइन भनिहाल्ने मैले होइन 10 लाख चाहिँ मेरो चेक चाहिँ उसलाई काटिदिन्छु, किनकि त्यो मैले त्यो के त्यो गर्छु, त्यो मैले गरेँ भने के लाग्छ भने मैले आफूलाई के
त्यो रेडी पारे पनि हुन्छ, मलाई जहाँसम्म लाग्छ त्यो रेडी पारे हुन्छ है। तर मैले जिन्दगीमा हार्न चाहिँ सिकेको थिइनँ, पहिलो कुरो चाहिँ होइन।
त्यस्तो छ क्या
म धेरै जेल जीवन पनि धाएको मान्छे हो,
भने नेपाली ब्रो जित्नुहुन्छ तपाईँले।
समस्या त्यहाँ छ क्या।
त्यो कारणले गर्दाखेरि चाहिँ
उसले पनि हार्न जाने छैन, मैले हार्न जाने छैन। त्यही भएर कस्तो नि अब के छ भने गेम चाहिँ हुन्छ, तर गेम हुन्छ, गेम
तपाईँ दुईजना गेम हुन्छ अब।
हो सर, गेम चाहिँ हुनुपर्छ होइन।
हुन्छ, गेम चाहिँ हुन्छ। हेर्नु
भनेपछि पुरै प्रति
जिन्दगीमा मैले हार्न चाहिँ जानेको छैन, बरु म भोकै बस्छु होइन, तर हार चाहिँ मैले जानेको छैन।
त कस्तो समात उसले हारे पनि 10 लाख रुपियाँ दिन्छु मलाई।
10 लाख दिने।
त्यो रेडी पारे हुन्छ, किनकि मैले हार्नै जानेको छैन जिन्दगीमा, मैले हार्नै जानेको छैन क्या मैले यही कुरा।
तपाईँ जित्नुहुन्छ उहाँलाई कन्फर्म जित्नुहुन्छ। तपाईँ डुब्ने भयो त नेपाली ब्रो सर, तपाईँले 10 लाख जानुभयो, ज्यानको हड्डी सड्डी जानुभयो।
त्यो के भने सर खेलमा जिरो हात सबै प्रधानमन्त्री भइरहन्छु भन्ने छैन, सबैले जितिरहन्छु भन्ने छैन।
ए ज्यान हेरौँ त्यहाँ हेरौँ, ज्यान हेरौँ, तपाईँको डबल छ हेर्नु त्यहाँ।
ज्यान त डबल छ, ठ्याक्कै ठ्याक्कै डबल छ, ज्यान ठ्याक्कै Double छ, ठ्याक्कै ठ्याक्कै
Thank you.
आमामा एकपल्ट पन्जा लडाइ खेल्ने कि क्या हो?
डबल छ, ठ्याक्कै छ, ठ्याक्कै होइन सर भयो। अब यसो गरौँ, अब अहिले फ्यामिली समस्या डराएन सर, ऊ अब सिक्दैछ होइन, उसले मलाई सम्मान गर्छ।
नेपाल ब्रो डरायो, डरायो, नेपाल ब्रो डरायो।
होइन, मैले सिकिसकेको म खेल्न मात्रै बाँकी
सिकिसकेको उहाँले सिकिसक्नु भएको
रागो र मलाई जुदाएर अब सबैले मान्छे अब मुठो हाले, तपाईँलाई मलाई जुदाएर पनि हाल्ने, अनि हामीलाई चाहिँ रोउने काम गर्छ।
हाल्ने कुरो होइन, तपाईँ 10 लाख दिन्छु भन्नुभयो नि त, हाल्यो भने।
होइन, त्यो कुरा चाहिँ मलाई थाहा छैन।
10 लाख त्यस्तो हो सर, मैले दिने हो, उहाँले चाहिँ त्यो पैसा आफ्नो खल्तीमा नहालेर
भनेपछि रेडी गर्नु, 10 लाख रेडी गरेर देखायो, उहाँले तपाईँले जित्नुहुन्छ, 100% जित्नुहुन्छ।
केही फरक पर्दैन हो। मान्छेले करोडौँ घर त जाने भयो यार, 10 लाख ठुलो कुरो भएन यार, के लाग्छ तपाईँलाई यार, ठुलो कुरो लाग्छ यार?
ए भनेपछि गेम तपाईँ खेल्न तयार हुनुहुन्छ
एकदम।
होइन यस्तो हो, हामी चाहिँ दुर्गा दाई र म चाहिँ हामी चाहिँ अब दुर्गा दाई चाहिँ मेरो एकदम रेस्पेक्ट पर्छ।
उहाँलाई बडीगार्ड भनेर?
देशमा चाहिँ राजा आउनुपर्छ, राजा आएन खण्डमा मै राजा हुनुपर्छ अथवा कोही योग्य व्यक्ति राजा हुनुपर्छ भनेर चाहिँ आफ्नो अभियानमा चाहिँ पटक पटक चाहिँ मामा घर म पनि गएर आएको, हामी सँगै छुटेको र उहाँको पनि तारिक थियो, मेरो पनि तारिक थियो। एकै दिन चाहिँ हामी चाहिँ जिल्लामा हामी भेट पनि भएको थियो र यहाँ न्यायाधीश पनि एउटै, रुम पनि एउटै थियो हाम्रो। र दाइलाई सम्मान छ, दाइले गरेको कामहरूलाई चाहिँ नेपाली ब्रोको एकदम प्राउड छ, जहिले पनि सम्मान गर्छ। र रोल्पाबाट जसले चाहिँ अब हाम्रो सर हुनुहुन्छ मेरो एकदम बिग फ्यान, उहाँ चाहिँ अब रेस्लिङ फिल्डमा काम गर्नु पऱ्यो भनेर रोल्पाको सान हुनुहुन्छ उहाँ। र
भनेपछि के उहाँ चाहिँ नेपाली ब्रोको बडीगार्ड हो?
होइन,
मेरो बडीगार्ड मेरो साथी हो, तर मसँग उहाँ चाहिँ रेस्लिङ सिक्ने र रोल्पालाई पनि अलिकति एउटा केही न केही गराउने भनेर आउनुभएको व्यक्तित्व हुनुहुन्छ उहाँ एकदम।
भनेपछि तपाईँलाई अहिले डर छ, त्रास छ, त्यही भएर यत्रो अलि ज्यान बडी बिल्डर भएको मान्छे लिएर हिँड्नुहुन्छ।
होइन मेरो सबै यस्तै यस्तै साथीहरू छ, सबै यस्तै बडी बिल्डर, किन कुकुरले कुकुरै रोज्छ, भेडाले भेडै रोज्छ, बडी राम्रोले राम्रो छ होइन, बडी बिल्डरले बडी बिल्डर रोज्छ, हामी राम्रो मान्छे जिम्बर
अनि तपाईँ कुकुर भन्नुभयो आफूलाई? खास हजुर चाहिँ के गर्नुहुन्छ भनिदिनु त?
म चाहिँ काङ्ग्रेसबाट नगर तरुण दलको अध्यक्ष पनि हो काङ्ग्रेसको।
काङ्ग्रेसको। ए
हजुर, तपाईँ काङ्ग्रेसको पक्ष हो, तपाईँ काङ्ग्रेसको मान्छे हो तपाईँ?
अनि म त्यस्तो हजुर
ए हजुर,
ठेकापत्ताहरू गर्छु शान्ति।
ठेकापट्टा गर्नुहुन्छ।
हजुर
ओके,
ए भनेपछि हेर्नु त अहिले काङ्ग्रेसलाई के आरोप लाग्यो भने काङ्ग्रेसले चाहिँ गुन्डाहरू बढी पाल्छन्, अलिकति डनहरू बढी पाल्छन् भन्नुहुन्छ। तपाईँ पनि यसो हेर्दाखेरि टक्क बडी सडी भएको होइन, झ्याप्प त्यस्तै रहेछ।
हजुर।
तपाईँ पनि त्यही खालको हो कि के हो खासमा?
होइन सर, होइन, म त यता साधारण मान्छे हो होइन, गाउँमा खेती किसानी गरेर खाने मान्छे हो होइन।
होइन?
त्यो त अलिकति ज्यान देखिँदैमा डन हुन्छ गुन्डा हुन्छ भन्ने चाहिँ हुँदैन सर है, सबै कुरा नबुझेर चाहिँ।
के छ काङ्ग्रेसको अहिले चुनावी माहौल के छ? काङ्ग्रेसले कति सिट ल्याउला तपाईँको अनुमानमा?
त्यसको बारेमा चाहिँ मलाई यति जानकारी पनि छैन, किनकि म यो चुनावको माहौलमा यता सानो काम थियो, त्यो कारणले गर्दाखेरि म काठमाडौँ आएछ, फोन चाहिँ आइराखेको छ, म चाहिँ उता जान पाएको छैन, अब चाहिँ जान्छु सर।
भने दुर्गा प्रसादलाई भेट्नुभयो तपाईँले?
हल्का भेटघाट गरौँ भनेर गएको सर, त्यही सिलसिलामा चाहिँ आरोप लाग्यो बडीगार्ड हो भनेर होइन।
अब हेर्नु तपाईँलाई अब तपाईँ काङ्ग्रेसको मान्छे भन्नुभयो, दुर्गा प्रसादसँग भेट्नुभयो, तपाईँलाई त अप्ठ्यारो पर्ने भयो नि त।
हजुर हजुर।
अब तपाईँले काङ्ग्रेसले चाहिँ अब कारवाही गर्ने भयो नि त तपाईँलाई होइन?
होइन, उहाँहरूले त्यस्तो गर्नुहुन्न, किनकि म काङ्ग्रेसमा पहिल्यैदेखि लागेर आइरहेको छु होइन, लागि परिरहेको छु होइन। उहाँहरूले त्यस्तो सोच्नुहुन्न, किनकि म भित्रैदेखि काङ्ग्रेसलाई मान्छु पनि होइन। उहाँहरूले यत्रोको पद दिनुभएको छ मलाई नगरमा, त्यो कारणले गर्दाखेरि चाहिँ।
अनि नेपाली ब्रोले चाहिँ तपाईँलाई अब दुर्गा प्रसादको बडीगार्ड भनेर तपाईँ दुईजनाको फोटो अनि टक्क दुर्गा प्रसादको बिचमा राखेर फोटो सार्वजनिक गर्नुभयो होइन?
हजुर।
यो खास किन गर्नु नेपाली ब्रो तपाईँ भनिदिनुहोस् ल।
मैले गरेँ होइन सर, को होइन मैले त पछि तानेर हालेको, को मलाई पनि थाहा छैन, उहाँले पठाएर हाले, मैले उहाँले पठाएपछि को कोले गरेछ लौ न नेपाली ब्रो सर हामीलाई त बडीगार्ड बनाएर जान्छ, ठिक छ।
कसले गर्यो? तपाईँको फेसबुक, तपाईँको पोस्टले गराएछ।
यस्तो नराम्रो त्यस्तो बडीगार्डै बस्नु त नराम्रो होइन, एउटा देशमा चाहिँ एउटा आमूल परिवर्तन आउनुपर्छ, अनि यो सरकारी ठगहरूलाई अथवा यो चोरहरूलाई चाहिँ ठिक पार्नुपर्छ। र यो
दुर्गा प्रसादले आमूल परिवर्तन गर्छ?
होइन उहाँको सिद्धान्त एउटा राम्रो पनि छ, किनकि उहाँ चाहिँ एउटा खरो व्यक्ति हो, उहाँ चाहिँ अझ एजुकेसन नभए पनि उहाँ चाहिँ व्यवहारिक मान्छे हो क्या, नपढे पनि पढाइ मान्छे हो क्या, पढाइ त उहाँको राम्रो छैन, 5 क्लास पास भन्नुभएको छ, तर उहाँले चाहिँ डिग्री पास गरेको जस्तो उहाँको दिमाग छ क्या, त्यही भएर उहाँलाई सल्युट छ। र दाइले गरेको कामहरूलाई, नराम्रो कामहरूलाई चाहिँ सल्युट छैन, राम्रो कामहरूलाई नेपाली ब्रोको अलवेज सल्युट छ।
के छ राम्रो काम के हो, नराम्रो काम के हो त भनिदिनु।
राम्रो काम भनेको उहाँले अब पहिला गर्नुभयो भने दिनदुखीलाई अब त्यहाँ पुरै अब विदेशबाट लिएर आउनुभयो, अहिले पनि त्यो सरकारी पीडितहरू छन् कि यो फाइनेन्स पीडितहरू के के उहाँलाई सहयोग गर्नुहुन्छ, त्यो कुराहरूलाई म एकदम राम्रो छ। उहाँ आफूले अब बडीगार्डदेखि लिएर सबै अब राख्नु भएको छ, उहाँका मेडिकलमा 4-5 हजारले काम पाइरहेछ, रोजगार पाइरहेछ, त्यसमा मलाई प्राउड छ, त्यसमा मैले सम्मान गर्छु उहाँलाई।
नराम्रो काम चाहिँ के हो?
नराम्रो बेला बेला उहाँले चाहिँ अलिकति डाइरेक्टली होइन ठोक मार हान्दै भन्नुहुन्छ, त्यो कुराहरूले चाहिँ आफ्नै कुराहरूले गर्दाखेरि उहाँ चाहिँ भित्र पर्नुहुन्छ। अहिले हिजो पनि अब समातेर ल्याइसक्यो, त्यो कुरा अलिकति सुधारेदेखि दुर्गा प्रसाई भनेको भविष्यको मन्त्री प्रधानमन्त्री हो भन्न चाहन्छु।
दुर्गा प्रसाई भएपछि प्रधानमन्त्री हो नेपाली ब्रोको नजरमा।
प्रधानमन्त्री नै हो। उहाँ भयो भने हामी खेलकुद मन्त्रीसम्म पनि हुनसक्छ होला कि होइन, त्यो हाँसो हुन्छ नि मान्छेले।
ए तपाईँ खेलकुद मन्त्री,
अब जेनजीमा कस्ता कस्ता मन्त्री पऱ्यो नि त, महावीर पुन नचे अब त्यो होइन, बुढाले अब यसो त सोचेको थिएन नि त मन्त्री हुन्छ गएर दुई चार दिन बसेँ बुढाले।
महावीर पुन नराम्रो मान्छे त, उहाँ त एकदम राम्रो मान्छे हो त। अनि महावीर पुन
नेपाली ब्रो पनि नबस्छ हाम्रो सर हुनुहुन्छ, यस्ता यस्ता सर हुनुहुन्छ।
भनेपछि अब तपाईँ खेलकुद मन्त्री बन्ने, दुर्गा प्रसाई प्रधानमन्त्री भएपछि तपाईँ खेलकुद मन्त्री।
पछि मेरो एम भनेको खेलकुदमा चाहिँ केही परिवर्तन गर्न लागि चाहिँ म जस्तो युवाले चाहिँ अलिकति आफूले जानेको कुरालाई, अब मलाई अब पशु विभागको मन्त्री बनाएर भएन, पशु सम्बन्धी केही थाहा छैन, अब खेल क्षेत्रमा आफूले विभिन्न देशमा विभिन्न देशका खेलाडीहरूसँग आफूले सहकार्य गरे भएर खेलकुद मन्त्री सधैँ मैले ह्यान्डल गर्न सक्छु कि भन्ने मेरो धारणा हो।
तपाईँलाई त अनि अलिक साइको विभागको मन्त्री बनाउँदा ठिक होला भन्ला नि फेरि कमेन्टरले।
त्यो यस्तो पत्रकारहरूको सोच हो सर, त्यो अब त्यो चाहिँ उसलाई पुण्यको त सोध्नु गएर त्यो मन्त्री त्यो चाहिँ के हो भन्ने कुरो, म त्यो होइन, म त एउटा राष्ट्रको लागि चाहिँ विभिन्न देशमा गएर होइन सर, के हो सर पत्रकार
भनेपछि अब नेपाली ब्रो दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने अनि नेपाली ब्रो चाहिँ शिक्षा के अरे खेलकुद मन्त्री बन्ने, त्यसको लागि भेटघाट गर्नुभयो तपाईँले अस्ति?
त्यो होइन, त्यसको लागि होइन। पहिले चाहिँ अब दाइलाई चाहिँ अब गाह्रो भइरहेछ, अब यस्तो बेला चाहिँ हामीहरूले चाहिँ अलिकति के उहाँलाई चाहिँ केही मोटिभेट गऱ्यो भने उहाँलाई केही सहज हुन्छ भनेर भेटेको, खास त्यस्तो नराम्रो केही होइन।
खास तपाईँ राजावादी मान्छे हो होइन?
अब यस्तो परिस्थितिले मलाई काङ्ग्रेस बनाउँछ, कहिले राजा बनाउँछ, कहिले एमाले बनाउँछ, कहिले चाहिँ हलो बनाउँछ, हेर्नुहोस्। तर
होइन, उहाँले अस्ति भन्नुभयो जस्तै म काङ्ग्रेसको मान्छे हो, म समूहले मिलेर भेट्न गएँ भनेर उहाँले स्वीकार्नुभयो। तपाईँ ठेट भन्नु न, तपाईँ काङ्ग्रेस हो कि
म त सबै वादी होइन, म राष्ट्रिय खेलाडी हो, को मन्त्री हुन्छ थाहा हुन्न, भोलि कहाँ गेम सानो हुन्छ थाहा हुन्न, म त यो पछि होइन, म जसले जित्छ नि त्यसकै पार्टी हो म चाहिँ।
त्यसकै हो भन्छ त खाना पाए उतै जान्छ भन्ने टाइपको हो।
खाना त म अरूका लोभ त गर्दिनँ सर होइन, म भातै खान चाल पऱ्यो, काजु पेस्टा खाने हो होइन, त्यो त्यस्तो त्यो बाँसो हालेर बिक्ने मान्छे होइन।
अनि तपाईँ त्यो दही चिरो कुरा भयो कि जो त खाना पाइन्छ उतै जान्छ भने।
दैचिर होइन सर, हामी एउटा स्वतन्त्र एउटा राष्ट्रिय खेलाडी, एउटा आफ्नो खेल जीवन बिताएर मान्छेले कुनै पनि झन्डा बोकेर चाहिँ हिँड्दैन सर, मुटुमा छ गोली हानेर, त्यो चाहिँ असम्भव कुरा हो। सबैलाई सहयोग गरिन्छ, फेरि सबैलाई सहयोग गरिन्छ। एमाले बोलाएको त अहिले कुरेर आयो, अहिले भर्खर कुरो डक्टरसम्म पऱ्यो, अहिले केबल कार होइन हेल्प गरेर आयो। अब भोलि सुन्नु त अब के अरे अर्को
त्यहाँ तपाईँ पैसा लिएर जानुभयो अरे,
त्यस्तो सर, त्यो आफ्नो खर्च गरेर होइन सर, पैसा बिक् नेपाली ब्रोले पैसा बिक्छ होइन सर भन्नु नि, आफ्नै खर्च भयो नि त, त्यो वायत कुरा नगर्नु।
त्यहाँ त तपाईँ 5000 पैसामा बिकेर आउनुभयो अरे।
त्यो सोचको कुरा हो सर। नेपाली ब्रोको अब ब्रान्ड 5000मा छ कि 5 करोडमा छ भन्ने कुरो सबैलाई थाहा छ। 4-5 करोड घर त डिभोर्स गर्नलाई दिन सक्ने क्षमता भएको नेपाली ब्रो 5000 त बिक्दैन भने बिक्छ भनेर चाहिँ असम्भव कुरा नगर्नुहोस् पत्रकार सर, राम्रोसँग मुख सम्हालेर बोल्नुहोस्। त्यही हो सर, हजुर जस्तो 2-4 हजार बिक्दै होइन, होइन सर।
खास तपाईँ दुर्गा प्रसाईलाई भेट्नुको मेन उद्देश्य चाहिँ के थियो?
मेन उद्देश्य दाइलाई अलिक गाह्रो परेको छ, देशमा आमूल परिवर्तन दाइ लडिरहनु भएको छ, चुनावी माहौल छ र यसको लागि चाहिँ अब दाइको एजेन्डाहरूलाई, दाइको त्यो कुरै सबै स्क्याचहरूलाई, दाइको चाहिँ मोरालिटीहरूलाई चाहिँ अलिकति राम्रो होस् र दाइबाट चाहिँ केही कुराहरू सिकौँ भनेर गएको हो।
दुर्गा प्रसाई चाहिँ जस्तै चुनावलाई गर्न दिनुहुन्न भनेर चाहिँ लागिरहनु भएको अरे, तपाईँ त्यही भएर चाहिँ उहाँको साथ दिनु भएको।
होइन, त्यो चाहिँ अब यस्तो हो, चुनाव हुने नहुने त्यो हाम्रो पक्षमा गरेर त्यो सरकारले गराउने हो। हामीले चाहिँ अब चुनाव भयो नि नभए नि गरे नगरे त्यो हामीलाई हाम्रोमा हाम्रो त्यो हामीले हुने भनेर हुने कुरा होइन। त्यो राम्रो चुनाव भयो नि नभए नि देश राम्रो हुनु पऱ्यो, राम्रो प्रधानमन्त्री आउनु पऱ्यो, राम्रो मन्त्रीज्यूहरू आउनु पऱ्यो। खेल क्षेत्रमा सबै मन्त्री जो मन्त्री हुन्छ उहाँले खेल क्षेत्रलाई एकदम सम्मान गर्नु पऱ्यो। अब हाम्रोलाई लाने माथितिर अनि राम्रोलाई चाहिँ अनि पछाडि पार्न भएन, हाम्रोलाई छोडेर राम्रोलाई अगाडि बढ्नु दिनु पऱ्यो भन्न चाहन्छु।
जस्तै तपाईँको नेपाली ब्रोसँग भेट चाहिँ कसरी भयो?
हामी फेसबुकमा चाहिँ साथी थियौँ, अनि त्यसरी हामी पहिल्यैदेखि कुराकानी भइरहेको थियो।
ए अहिले भेट चाहिँ फर्स्ट टाइम हो, नेपाली ब्रोसँग फर्स्ट टाइम भेट्नुभयो।
हजुर हजुर हजुर।
उहाँ फर्स्ट टाइम भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई भन्नु?
लोयल लाग्यो मेरो लागि चाहिँ होइन, अलिकति मेरो लागि चाहिँ लोयल हुनुहुन्छ।
उहाँलाई त सबैले हेर्नु त ए पागल हो साइको भन्छ नेपाली ब्रोलाई त, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर नै मलाई चाहिँ राम्रो लाग्यो, किनकि मलाई पनि त्यस्तो नराम्रो केही गर्नुभएको छैन होइन, मसँग मिठो बोल्नुहुन्छ, मलाई हरेक कुरामा साथ दिनुहुन्छ यहाँ बसेपछि, अनि त्यही भएर मलाई चाहिँ लोयल लाग्यो।
उहाँ त्यस्तो हुनुहुन्छ कि हो?
अब अरूले चाहिँ के यस्तो गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन।
त्यो अरूले उहाँलाई त्यो भन्नु चाहिँ के हो, गलत हो कि सही हो भन्नु त? उहाँ त्यस्तो छ हुनुहुन्छ?
त्यो गलत हो, कसैको उहाँ त्यस्तो हुनुहुन्न होइन, उहाँ सबैसँग मिलेर बस्ने मान्छे हो होइन, मनमा पाप नभएको मान्छे हो होइन।
गलत हो। उहाँ त्यस्तो हुनुहुन्न नि त, एकदम मन सफा हुनुहुन्छ।
उहाँले त्यस्तो भन्छ भने त्यो नबुझ्ने मान्छे नै होला जस्तो लाग्छ मलाई। उहाँ चाहिँ एकदम राम्रो मान्छे, लोयल मान्छे।
त्यस्तै हुन्छ नेपाली ब्रोसँग बसेर केही समय धादिङ रावण भाइरल हुनुभयो, तपाईँको पालो हो कि के हो भाइरल हुने?
हजुर होइन सर, म त्यस्तो भाइरल हुन नै चाहन्न। पहिला कुरो यो यता श्याम तामाङले मेरो र अरू यो राजाको अनि त्यसपछि दुर्गा दाईको फोटो अपलोड गरेर होइन, त्यसले नराम्रो कमेन्टहरू आएछ, त्यो कारणले गर्दाखेरि मात्रै यहाँ आउन बाध्य भएको, नत्र म चाहिँ सोसियल मिडियामा आउन चाहिँ मन पर्दैन।
भनेपछि तपाईँलाई उहाँ भेट्न जाँदाखेरि तपाईँलाई नराम्रो भने,
हजुर, कमेन्टमा धेरै गाली गलौजहरू आयो नि, धेरै दुःख लाग्यो। त्यो कारणले गर्दाखेरि चाहिँ श्याम तामाङले चाहिँ त्यो फोटो डिलिट गर्नुपर्छ होइन, यदि उसँग केही दुश्मनी छ, केही नराम्रै छ मेरो भने चाहिँ पर्सनली भेटेर चाहिँ उसले टुङ्गो लगाओस् होइन, नत्र भने त्यो फोटो चाहिँ फालोस् भन्न चाहन्छु त्यो भाइलाई चाहिँ।
भनेपछि गालीहरू पनि गरे तपाईँलाई। खास तपाईँहरू के उद्देश्यले चाहिँ भेट्न जानुभएको छ दुर्गा प्रसादलाई?
केही छैन, अब उहाँको चिनजानी उहाँसँग सँगै जेल बसेको दाइ रहेछ होइन, त्यो कारणले गर्दाखेरि साथी रहेछ, अनि त्यही भएर चाहिँ भेटघाट गरौँ भनेर चाहिँ
साथी
भनेपछि दुर्गा प्रसाद नेपाली ब्रोको साथी हो।
एकैछिन मात्रै एकदम
साथी भन्दा रेस्पेक्ट पर्सन,
नेपाली ब्रोले त धेरै मान्छेलाई फसाइदिन्छ क्या फेरि। उहाँ त अब धादिङ रामालाई नि चाहिँ खाजा खाने भनेर लडेर राजावादी आन्दोलनमा पुऱ्याइदिएछ, बिचरा भाग्यो।
त्यो त्यस्तो होइन,
तपाईँलाई नि सेम त्यही हालत पुऱ्याइदिएछ नेपाली ब्रोले।
त्यो त्यस्तो त्यो
के भन्न
त्यसो
त्यो उहाँहरू यस्तो के, उहाँहरू 5 वर्ष बच्चा होइन, उहाँलाई राम्रोसँग
चाहनुहुन्छ तपाईँ यो विषयमा भन्नु त?
होइन
थाहा कसरी फस्ने कसरी नफस्ने। त्यो मलाई त्यो बलिको बोको बनायो,
अब हेर्नु, तपाईँले नेपाली ब्रो रेस्पेक्ट गर्नुहुन्छ, उहाँलाई राम्रो मान्नुहुन्छ, अब भेट्न आउनुभयो, उहाँले लगेर फ्याट्ट दुर्गा प्रसाद लगेर भेटाइदिनु भयो, फोटो खिच्नुभयो, अहिले तपाईँलाई गाली आयो भने त गालीको बसात आयो, फसाइदियो तपाईँलाई।
गाली आयो त्यो चाहिँ आयो, तर त्यो उहाँको गल्ती चाहिँ होइन, त्यो चाहिँ एउटा श्याम तामाङ भन्ने भाइको गल्ती छ, अरूले हालिदिएको
अरूले हाल्यो क्या बुढा
अनि नेपाली ब्रोले धेरै जस्तो गर्दै अब धादिङ रामालाई बिचरा ल खाजा खाने भनेर लगेछ, ल राजावादी आन्दोलनमा घुसाइदिएछ।
त्यो चाहिँ
त्यो यस्तो होइन, त्यो कहाँ त बच्चा हो र यार, त्यो उसलाई थाहा छ जान।
त्यो बच्चा चाहिँ होइन, त्यो उसलाई थाहा छ,
अनि अन्डा खाने तपाईँ 3 क्रेट भात खाने अनि त्यो अनि जानु पर्ने बुढा 3 क्रेट अन्डा हान्थ्यो बुढा उसले राजिरहेको थियो।
त्यो जान नहुने हो पहिला कुरो चाहिँ।
अनि धादिङ रामापछि बिचरा उहाँलाई हेर्नु त, अब उहाँ एउटा गाउँमा खेती किसान गरेर खाने मान्छे होइन,
उहाँलाई होइन, उहाँको नराम्रो, उहाँले रोल्पामा चाहिँ केही परिवर्तन आमूल परिवर्तनलाई चाहिँ केही गर्न सकिन्छ भनेर हामी एउटा मिटिङ गर्न गएको। अब त्यो अराजक अपराधीको जसले गरिखाएको देख्न चाहने, जसलाई चाहिँ अलिकति अगाडि बढ्ने मान्छेलाई चाहिँ खुट्टा तान्ने खालकाहरूले चाहिँ अपराधीहरूले चाहिँ त्यहाँ नयाँ अब पुलिसले लग्यो अनि थप बडीगार्ड थप्यो भनेर उहाँको हाल्नुभएछ।
हो
अनि चाहिँदा म पनि चोर जसरी भइरहेको छु लुम्केर यसोहरू म एडिट गरेँ क्या हो, इआरले जोडेको के भन्छ लास्टमा मै रहेछु त्यो होइन। अनि मैले त्यसो होइन,
त्यो एआईले बनाएको होइन त्यो।
एआईले होइन, रियली हो, फोटो चाहिँ रियल हो।
मै रहेछु, रियलै रहेछ। म कसैले मलाई बर्बाद गर्नु गऱ्यो कि भनेको म ह्यान्डसम थिएँ, चोर जस्तो बनाएर राखेको थिएँ मलाई चाहिँ। अनि निकालेर हेर्दाखेरि मैले त्यो बेला चाहिँ हल्का म फ्यामिली समस्यामा रहेछु, तेरो अनुहार चाहिँ अलिक बिग्रिरहेको छ, अलिक फ्रेस रहन्छ।
मैले पनि अलिकति रिसमा चम्कसेर उभिएर जस्तो रहेछ होइन, त्यसमा पनि धेरै
हजुर हो। र म के
तपाईँ ठ्याक्कै दुर्गा प्रसाद बडीगार्ड जस्तो देखिएकै देखिनु
कमेन्ट भयो।
होइन यो
देखियो त्यस्तै देखिया रहेछ।
तपाईँ टक्क ज्याङ्गो होइन, अनि टक्क
हजुर हजुर
हजुर
नेपाली ब्रो यता छेउमा बडीगार्डै बस्नु पर्दाखेरि के छ सम्भव के होला?
सम्भव यस्तै हो, महिना 5 लाख दिनु पऱ्यो, घर गाडी दिनु पऱ्यो पर्सनल, त्यो आफूले चल्ने 6 करोडको
बडीगार्डलाई महिना 5 लाख दिनु पर्यो।
मलाई दिनु पऱ्यो, किन म घर गाडी सम्बन्धित भएको मान्छे, मेरो त म यस्तो त उहाँको बडीगार्ड म बस्दा त मैले पनि बडीगार्ड राख्नुपर्छ नि त, फेरि उल्टो जस्तो स्यालेरी खुवाउनु पऱ्यो बुढा। मैले मेरो बडीगार्डलाई स्यालेरी दिनु पऱ्यो नि, उहाँले मलाई दिने, मैले मेरो बडीगार्डलाई दिने नि त, त्यस्तो नि त। म हिँड्दाखेरि अहिले दुई 8-10 वटा बुलेट, दुई चारवटा कार हुन्छ।
तपाईँले दुर्गा प्रसाद बडीगार्ड बस्नु भने के सुरक्षा गर्नुहुन्छ दुर्गा प्रसाद त्यो भन्नु त?
म अब एक्स आर्मी हो, कमान्डो फोर्सको होइन, उहाँसँग जिपिएमजी गन छ, त्यो गनहरू सब मैले चलाउन सक्छु होइन। उहाँले अब लगभग 2500 भन्दा बढी चाहिँ हुलहरू आयो भने त्यसलाई चाहिँ म कन्ट्रोल गर्न सक्छु क्या, त्यतिसम्म त लड्न सक्ने क्षमता छ। त्यही भएर मेरो चाहिँ 2500जनाभन्दा बढीलाई चाहिँ म कन्ट्रोल गर्न सक्छु कि म एक्लै, त्यति मसँग क्यापेसिटी छ होइन, त्यो मैले सिकेको छु होइन।
25जनासँग भन्नु बढीसँग लड्नु ए 2500जना छ तपाईँ एक्लैले?
म अमेरिकन कमान्डो गरेको मान्छे हो होइन, म नर्भल फोर्स पनि होइन। आज नेपालीको राष्ट्रिय खेलाडी भयो भनेर यसरी परिचित भयो भनेर तपाईँले ठुलो कुरो लिनै पर्दैन। म एउटा चाहिँ रेन्जर फोर्समा अमेरिकन कमान्डो गरेको, आर्मीमा जाइरहेको मान्छे होइन, म कतिसम्म क्यापेबल छु, कतिसम्म क्वालिफाइड छु भन्ने कुरो म आफूलाई थाहा छ। त्यही भएर तपाईँलाई के भन्न चाहन्छु, कसैको म बडीगार्ड बस्छु भने मेरो पनि बडीगार्ड हुन्छ। त्यही भएर चाहिँ अरू जस्तो अब हाम्रो जेठानले कति अलि 70, 80, 90 हजार दिनुभएको छ, अब मैले जेठानकै म बडीगार्ड बस्छु भने मैले राख्नुपर्ने हुन्छ क्या। भनेपछि अब अरू बडीगार्डलाई उहाँले 70 दिनुभएको छ, 80 दिनुभएको छ भने मलाई चाहिँ त्यसको डबल दिनुपर्ने हुन्छ, मेरो बडीगार्डलाई पनि दिनु पऱ्यो नि त, फ्युल हाल्नु पऱ्यो गाडीमा, उहाँलाई अब के सपिङ गराइदिनु पऱ्यो, घर भाडा यता त बच्चाको फिस सिस भनेपछि म पनि कसैको बडीगार्ड बस्नु नहुन्थ्यो होइन, तर मेरो आफ्नै बडीगार्ड राख्नुपर्ने भएर स्यालेरी चाहिँ अलिक हाई दिनुपर्छ भन्न चाहन्छु,
भनेपछि अलिक बढाएर दिनु पऱ्यो तपाईँले।
अरूको भन्दा अलिक बढाइदिनु पऱ्यो। हजुर
हुन्छ, कुराकानी अन्तिममा के भन्नुहुन्छ सर? तपाईँलाई अब आरोप पनि लागेको रहेछ होइन,
हजुर
हजुर।
यो विषयमा के भन्नुहुन्छ अन्तिममा?
यो विषयमा चाहिँ म यो सामाजिक सञ्जालमा पनि म धेरै आउन पनि चाहन्न थिएँ होइन, वास्तवमा केही श्याम तामाङले गर्दाखेरि मात्रै अलिकति छोटो मिठो बोल्नको लागि आएको होइन।
हजुर
त्यो भाइले चाहिँ यही जानकारी दिन्छु कि त्यो फोटो डिलिट गरोस् होइन राम्रोसँग होइन, पर्सनली मसँग केही छ भने भेटेर चाहिँ उसले मैले पनि चिन्दैन, सायद उसले पनि चिन्दैन होला होइन।
उहाँ तपाईँले चिन्नुहुन्छ त उहाँलाई? ए त्यो फोटो त जताततै भाइरल भइसक्यो, उहाँले डिलिट गऱ्यो भने तपाईँको त अन्त जहाँ चाहिँ अब भाइरल भइसक्यो, नेपाली ब्रोले हालिसक्यो, अब कहाँबाट डिलिट गर्नु त सम्भव भएन।
सम्भव छैन अब डिलिट छोडिदियो, अब हामीले राम्रो काम गर्ने हो,
अब तपाईँले भन्नुभयो जे भयो भने तपाईँ दुर्गा प्रसादको मान्छे होइन, त्यही तपाईँले चाहिँ त्यही
होइन। हजुर
त्यही बुझ्नु पऱ्यो।
भन्नुभयो।
त्यही।
जे नि अब नेपाली ब्रो सङ्गत गर्दाखेरि अलिकति जोगेर गर्नु होला।
दुर्गा प्रसाईको मान्छे होइन उहाँ, तर दुर्गा प्रसाईलाई सपोर्ट गर्ने मान्छे हो।
मान्छेले मान्छे सपोर्ट गर्नु पऱ्यो। भोलि भावी प्रधानमन्त्रीज्यू हुनुहुन्छ दुर्गा प्रसादजी, अनि गर्नु पऱ्यो होइन। हामी काङ्ग्रेस एमाले हलो जे जे भयो भने तरुण दलको अध्यक्ष हुनु सदस्य हो नि तपाईँ, अध्यक्ष हुनु नगरको अध्यक्ष हुन्छ, उहाँलाई सम्मान छ।
हजुर, अध्यक्ष हो, नगरको अध्यक्ष।
र नेपाली ब्रोले चाहिँ के गर्नु पर्ने हो, कुन पार्टीलाई हात जोड्नु पर्ने हो, त्यो रोल्पामा के विकास गर्नु परेन, खेलकुद सम्बन्धी के गर्नु परेन, नेपालि ब्रो जहिले पनि उहाँको राइट भएर चाहिँ काम गर्नुहुन्छ भन्न चाहन्छु। दुर्गा प्रसाद जाने हो कि आर्मीको चिफमा जाने हो कि मन्त्री कहाँ जाने हो कि राष्ट्रपतिमा जाने हो कि
भनेपछि नेपाली ब्रो विकास गर्छ। अब
विकास गरिरहेको मान्छे गरिहाल्छ नि यार।
पत्याइदिनु पऱ्यो, अब हामीले दर्शकले पत्याइदिनु पऱ्यो।
त्यो पताउनु परेन बुढा, अस्ति जापान हङकङ मगाएर होइन, अनि अहिले होइन भने पत्याएर हुन्छ विकास होइन।
तपाईँ के विकास गर्नु जापान हङकङ गएर के विकास गर्नु?
म टेकेर आएपछि पताउनु पऱ्यो, अहिले टिकायो भन्नु पऱ्यो नि त, परेन सर, पऱ्यो पऱ्यो नि त। अमेरिकासँग मैले गेम खेलेको पताउनु पऱ्यो नि त, अमेरिकासँग खेल्दाखेरि मैले भुटानसँग खेलेर पाकिस्तानसँग खेल्दा पताउनै पऱ्यो होइन। त्यही भएर म के भन्न चाहन्छु सर भने म आफू चाहिँ दुर्गा प्रसाद मेरो के सिद्धान्त छ भने हामी कहिले पनि फटा बोल्दैनौँ, हामी दुई खुट्टा टेकेर भगवान्लाई शिरमा राखेर के भन्छौँ, हामी सत्य बोल्ने व्यक्ति हो। तर अस्ति फोटो हालेको 1600ले हेरेको थियो, 1600ले सराप्यो, सराप्ने साथीहरूलाई के भन्न चाहन्छु भने हामी जस्तो भएर दुर्गा प्रसाद र नेपालि ब्रो जस्तो भएर देखाएको केटा हो। त्यस्तो
उहाँसँग गेम खेल्न पऱ्यो भने कति जितिन्छ गेम?
यस्तो छ। अब म त्यसो अब उहाँ चाहिँ फर्स्ट गेम सिक्दै हुनुहुन्छ अब होइन, गेम सिक्नेमा हुनुहुन्छ, त्यही भएर उहाँसँग मैले खेल्ने भन्दा नि उहाँलाई त पोख्त खेलाडी बनाउने हो।
उहाँ के छ गेम खेल्नु?
पहिला खेलाडी बनाएपछि जोसँग भिड्नुहुन्छ नि, जनसेनसँग भिड्नुहुन्छ, रोमन रेन्ससँग भिड्नुहुन्छ, अन्डरटेकरसँग भिड्नुहुन्छ, ग्रेट खलीसँग भिड्नुहुन्छ।
होइन, नेपाली ब्रोसँग भिड्न पऱ्यो सर, के सम्भावना
यस्तो हुन्छ मेरो त यसो क्या, सबैले मसँग भेट्ने भन्नुहुन्छ। मैले धेरै सङ्घर्ष
होइन, मैले यथार्थ भन्दा चाहिँ होइन, उहाँ चाहिँ मैले मान्छु, उहाँलाई चाहिँ इज्जत पनि गर्छु, तर मैले जिन्दगीमा हार्न चाहिँ सिकेको थिइनँ।
हजुर
पहिलो कुरो चाहिँ होइन,
भने
त्यस्तो छ क्या
म धेरै जेल जीवन पनि धाएको मान्छे हो,
नेपाली ब्रो जित्नुहुन्छ तपाईँले?
समस्या त्यहाँ छ क्या। उसले पनि हार्न जाने छैन, मैले हार्न जाने छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ
त्यही भएर कस्तो नि अब के छ भने गेम चाहिँ हुन्छ, तर गेम
तपाईँ दुईजना गेम हुन्छ अब
होइन, हो सर, गेम चाहिँ हुनुपर्छ होइन।
हुन्छ, गेम हुन्छ, गेम चाहिँ हुन्छ। हेर्नु
भनेपछि पुरै प्रतिस
जिन्दगीमा मैले हार्न चाहिँ जाने छैन, बरु म भोकै बस्छु होइन, तर हार चाहिँ मैले जानेको छैन है सर।
हेर्नु त कस्तो समात उसले मलाई जित्यो भने, उसले मलाई जित्यो भने चाहिँ म के गर्छु भने उसलाई चाहिँ होइन भनिहाल्ने मैले होइन, 10 लाख चाहिँ मेरो चेक चाहिँ उसलाई काटिदिन्छु। किनकि त्यो मैले त्यो के त्यो गर्छु, त्यो मैले गरेँ भने के लाग्छ भने मैले आफूलाई के सम्मान लाग्छ भने उसले त्यो मैले दिएको पैसा लगेर उसले मजाले लगेर रोल्पामा केही खेलकुद सम्बन्धी उसले एउटा केही ग्राउन्ड बनाउने छ, एउटा स्टेडियम बनाउने छ र खेलकुदका त्यहाँको बच्चाहरूलाई चाहिँ नेपाली ब्रोको नामबाट चाहिँ एउटा केही गर्नेछ भन्न चाहन्छु।
त्यो रेडी पारे पनि हुन्छ, मलाई जहाँसम्म लाग्छ त्यो रेडी पारे हुन्छ है, एकदम
भनेपछि तपाईँले उहाँलाई तपाईँले भनेपछि उहाँले तपाईँलाई जित्यो भने 10 लाख दिने,
मैले हारेँ भने 10 लाख रुपियाँ दिन्छु मलाई।
त्यो रेडी पारे हुन्छ, किनकि मैले हार्नै जानेको छैन जिन्दगीमा, मैले हार्नै जानेको छैन क्या मैले यही कुरा।
तपाईँ जित्नुहुन्छ उहाँलाई कन्फर्म जित्नुहुन्छ। तपाईँ डुब्ने भयो त नेपाली ब्रो सर, तपाईँले 10 लाख जानुभयो, ज्यानको हड्डी सड्डी जानुभयो।
त्यो के होइन सर, खेलमा जिरो हात सबै प्रधानमन्त्री भएर हुन्छ भन्ने छैन, सबैले जितेर हुन्छ भन्ने छैन।
ए ज्यान हेरौँ त, हेरौँ ज्यान हेरौँ, तपाईँको डबल छ हेर्नु ज्यान।
ज्यान त डबल छ, ठ्याक्कै ठ्याक्कै डबल छ, ठ्याक्कै Double छ, ठ्याक्कै ठ्याक्कै
Thank you.
आमामा एकपल्ट पन्जा लडाइँ खेल्ने हो क्या हो?
डबल छ, ठ्याक्कै ठ्याक्कै होइन सर। भयो अब यसो गरौँ, अब अहिले फ्यामिली समस्या डराएन सर, ऊ अब सिक्दैछ होइन, उसले मलाई सम्मान गर्छ।
नेपाल ब्रो डरायो, डरायो नेपाल ब्रो डरायो।
होइन, मैले सिकिसकेको हो, सिकिसकेको, म खेल्न मात्रै बाँकी,
सिकिसकेको उहाँले सिकिसक्नु भएको
रागो र मलाई जुदाएर अब सबैले मान्छे अब मुठो हाले, तपाईँले मलाई जुदाएर पनि हाल्ने अनि हामीलाई चाहिँ रोउने काम गर्छ।
हाल्ने कुरो होइन, तपाईँ 10 लाख दिन्छु भन्नुभयो नि त हार्यो भने।
होइन, त्यो कुरा चाहिँ मलाई थाहा थिएन
10 लाख त्यस्तो हो सर, मैले दिने हो, उहाँले चाहिँ त्यो पैसा आफ्नो खल्तीमा नहालेर
भनेपछि रेडी गर्नु, 10 लाख रेडी गरेर देखायो, उहाँले तपाईँले जित्नुहुन्छ, 100% जित्नुहुन्छ।
केही फरक पर्दैन हो। मान्छे करोडौँ घर त जाने भयो यार, 10 लाख ठुलो कुरै भएन यार, के लाग्छ तपाईँलाई यार, ठुलो कुरो लाग्छ यार।
ए भनेपछि गेम तपाईँ खेल्न तयार हुनुहुन्छ?
एकदम।
अहिले मैले चलाएको गाडी कति करोड भन्दै देख्नु भएन, 1 करोड कति थियो मैले त्यो चलाएको गाडी भन्दिनँ।
त्यो 2 लाख गाडी हो,
स्पोर्टेड किया मैले अहिले हाँकेको गाडी कति भन्दिनँ, नढाँटिकन भनिदिन्छ त्यो प्राइस कति
त्यो 2 लाख गाडी हो सर।
सर, म त्यो गाडीको बारेमा जानकारी छैन होइन,
होइन, लगभग कति पर्ला लगभग त मनमा स्पोर्टेड किया
पर्ला 20-25 हजार लाख
कहाँ बिच त्यसो स्पोर्टेड किया के, स्पोर्टेड किया भनेको 1 करोड 1 करोड 43 लाख छ, 1 करोड 43 लाखको गाडी चढायो।
म त्यसको बारेमा जानकारी जे भयो
गाडीको कुरो छैन, हामी गेमको कुरा गरेर हौँ, होइन क्या गेमको कुरा गरेर हौँ।
ए यहीँ छ त गाडी अहिले भर्खरै गेमको के यस्तो उसमा हार्यो भने 10 लाख रुपियाँ मैले उसलाई चाहिँ उपहार दिनेछु, तर ऊ त्यो पैसा चाहिँ उसले चाहिँ गेममा अलरेडी पैसा पाउँछ, तर त्यो मैले दिएको पैसा चाहिँ तिमीले रोल्पामा गएर जुन स्टेडियम बनाउने हो कि त्यहाँ चाहिँ खेल सम्बन्धी केही बच्चाहरूलाई चाहिँ सहयोग गर भन्न चाहन्छु, किन पैसा
भनेपछि गेम भनेपछि तपाईँले उहाँलाई जित्नुहुन्छ 100%, 10 लाख आयो, त्यो गरेर तपाईँले के गर्नुहुन्छ 10 लाख?
अहिले के बुढा गेम अब त्यहाँ खेलकुद मन्त्री कहाँ जान पऱ्यो, गेम साइन हुनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, प्रचार प्रसार हुनु पऱ्यो, त्यो टाइम छ नि। अहिले तपाईँले त्यो भेट्ने बित्तिकै त्यो गेम जित्यो पैसा खल्तीमा हालेको कुरो नगर्नु न यार, त्यसको छ त। ऊ 16 क्लबमा हेर्नु त, त्यो 16 क्लब पोखरामा राँगो मेरो गेम हुनुभन्दा अगाडि 6 महिना एउटा त्यो च्यालेन्ज भएको, 25 लाख पैसा उठाएको थियो, मैले गेम जितेँ, मैले 15-10 लाख लिएँ, उसले उहाँले केमा हार्नुभयो
उहाँ त्यो राणा तपाईँभन्दा जम्मु हुनुहुन्थ्यो, फेरि उहाँ त्यस्तो जित्यो भने फेरि उहाँ पनि कम छैन नेपाली ब्रो फेरि।
त्यो अब यस्तो छ। फेरि म चाहिँ उहाँको डबल ज्यान हुन्थ्यो, ग्रेट खलीको कम्पनीमा काम गरेर आएको हो उहाँ चाहिँ र राँगो थिएँ, तर मिस्टेक बस के भयो भने उहाँले हल्का ड्रिङ्क गर्नुभएको थियो र आफ्नो ज्यान चाहिँ होइन, आफ्नो ज्यान
त्यही मौकामा तपाईँले हान्नुभयो।
होला सर।
चाहिँ 1 क्विन्टल 25 कति लगभग 30 केजी भएको कारणले गर्दाखेरि अलिकति थेग्न नसक्यो भएर र हाम्रो रिङ चाहिँ रिङ अलिकति राम्रो भने त्यो चाहिँ बक्सिङ रिङ थियो, रेस्लिङ रिङ थिएन, तर उहाँ चाहिँ कन्फ्युज भएर लड्नुभयो। लडेपछि अनि मैले लक हान्दाखेरि यो भाँच्यो, भाँचेपछि मैले इन्सुरेन्स 5-5 लाख थियो, तर म उस्तै भएर लिएर हिँड्थेँ, मैले त्यो 5 लाख पैसा त्यहीँ साइन गरेर त्यो मैले पाउने पैसा त आफूलाई उपचार गर्न छोडिदिएर आएको म त्यस्तो खोल।
उहाँलाई तपाईँको लक देखाइदिनु नि त एउटा उहाँलाई।
अब यस्तो हो क्या सर, अब त्यो यो मिडियामा आएर यो सुन्नु एकातिर समस्या छ, अब अर्कोतिर आएर होइन सर
होइन तपाईँको त एउटा समस्या होइन, एउटा ऊ लक उहाँलाई यसो सिकाइदिनु तपाईँले एउटा होइन लक
एउटा सानो लक ए लक चाहिँ फाइनल त्यस्तो हुन्छ सर, लिनु त सर।
होइन तपाईँको फेस एक्सप्रेसन हुन्छ नि त्यो क्या, तपाईँले त गर्ने ए
होइन त्यो भाँचिन्छ कि छोडिदिनु, सिकाउनु मात्रै हो। यो एउटा चाहिँ यो लक छ, यो डेन्जर लक हो यो चाहिँ।
यो चाहिँ डेन्जर लाग्यो
होइन, तपाईँ यो फेस हुन्छ नि, यो होला हुन्छ नि, त्यो देखाइदिनु नि।
यो होइन, त्यो त यस्तै हो।
उता उता हेरेर उहाँलाई हेरेर, उहाँलाई हेरेर, उता हेरेर।
म सिक्सटिन क्लबमा गरेको यस्तै my friend त्यो खालको तर
ओके ओके, खोइ त दिनु पऱ्यो नि त।
ठिक छ।
you challenge me.
ल हुन्छ, यो हाम्रो अलिकति रमाइलो कुराकानी हो,
Thank you.
हजुर र होइन, अनाथ भन्दा नि उहाँलाई गेम खेलाउने हो।
अन्यथा नलिनु होला। अब तपाईँहरू
उहाँ हामीभन्दा डेन्जर। तपाईँ कुन खेल्नु पहिला, बक्सिङ कि बक्सिङको?
म बक्सिङ।
उहाँहरूको लुकेको ऊ हो कि उहाँहरू भने लुकेको चाहिँ एउटा त्यस्तो लुके के लुकेको एउटा चाहिँ क्वालिफाइड व्यक्ति हो क्या।
लुकेको होइन, उहाँको फुकेकै हो, उहाँ चाहिँ सर्ट हान्नु जान्छ।
कस्ता कस्ता उहाँ भोजराले लिएर आएन गायकहरू कहाँबाट, उहाँ विकटबाट हो। उहाँ पनि एउटा रोल्पाको एउटा सान हो, उहाँ एउटा लुकेको यो सान हो, रोल्पाको सान हो। तर हामीले यो सानलाई चाहिँ अब हामीले चाहिँ देश मार्फत देखाएर विभिन्न देशमा चाहिँ गएर लड्न सक्ने बनाउँदैछौँ होइन। यसको लागि चाहिँ केही टाइम लाग्छ। मेरो समस्याहरू हल भएपछि बकाइदा मैसँग रिङमा लडाएर उहाँलाई चाहिँ मैले जसरी अरूलाई मैले भाइरल गराएँ नि त्यसरी गर्नु मेरो इच्छा छ क्या।
हस्, धन्यवाद यहाँलाई।
Thank you, take care. ल।